सर चाहिँ यो मनोक्रान्तिमा जानुभयो अनि मैले यहाँ व्यवसाय गर्दै नानीलाई हुर्काउँदै +2 जोइन गरेँ। अनि देखाउँदिनँ थिएँ, तर मेरो परिवारले पनि मलाई माया चाहिँ गरेको छ। सर चाहिँ हाम्रो बिहे भयो 55 साल छ, अलिकति उहाँ चाहिँ पढ्दा पढ्दै पनि अलि बिरामी हुनुभएको थियो। अनि मलाई चाहिँ बाबाले 1 तोला सुन दियो भने कसैले 2 तोला बनाउने आयो भने म लाउन म इच्छा थिएन, त्यसलाई चाहिँ 2 तोला कसरी बनाउने त्यो माइन्ड थियो मेरो होइन। अनि गरिब दुखीलाई माया गर्नुपर्छ, बाबा आमाले हामी रात दिन यहाँ दुःख गर्ने तिमी चाहिँ बाँड्ने भन्थ्यो, मैले चोरी चोरी दिन्थेँ,
मतलब बच्चैदेखि नै समाजसेवामा पनि निकै ध्यान जाने।
चोरी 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 मेरो लुगाहरू लुकाएर दिन्थेँ भनिनँ। अब पहिले चाहिँ पछि पछि चाहिँ दाजुहरूले राम्रो काम गर्नुभयो र प्रोत्साहन दिनुभयो, मेरो दाजु जेठाजुले एकदम हेल्प गर्नुभयो। पछि पहिले चाहिँ इस्टाब्लिस पहिलो नम्बरमा चाहिँ मैले मेरो सम्पूर्ण सुनहरू जति थियो सबै लगेर राखेर काम गर्नै पर्छ, काम ठुलो सानो हुन्न भन्ने खालको चाहिँ विचार थियो। अब सानो थियो बच्चा पनि, अब पुँजी पनि खासै थिएन।
कलेज
गाउँ पढ्दा पढ्दै उसको मैले त्यो साथीले चिनेको हो, उसको सुन त्यति विश्वास गर्यो कि उसले उसको सुन पनि दिएको अनि मेरो सुन पनि जति छ सबै लगेर 36%मा राखेर मैले स्टार्टिङ गरेको। अब जिउन हेरेर बसेर कति रुन्थेँ त्यो त सरलाई थाहा हुँदैन थियो कि म कति रुएको।
आफ्नो दुःखको कुराहरू कोसँग सेयर गर्नु?
अनि यस्तो के हो तपाईँले
एउटा मेमोरेबल हुन्छ हरेक जीवनमा, एउटा मोटिभेसनल हुन्छ कि मानिसको लाइफमा मानिस यस्ता छन् कि जसले गर्दाखेरि म कहाँबाट उदय हुने हो होइन।
तर म त्यो कसैले म एकदम 99% काम गर्थेँ, स्ट्रगल गर्थेँ। अब मेरो श्रीमान एकदम पोजिटिभ माइन्ड हो, तर उहाँले भने नि आर्थिकको पीडा त कहिले कहिले त पीडा हुन्छ नि समाजमा धेरै।
तर तपाईँको कस्तो हुन्छ, सहन सक्यो भने चाहिँ कहन पाइन्छ भन्छन् होइन, ढिलो आयो राम्रो आयो।
हजुर हजुर, अब अहिले यति धेरै माया संसारले चिन्यो, राम्रो गर्यो, धेरै खुसी, एकदम खुसी भइरहेछ, खुसी लागिरहेछ।
ठिक छ, हामीले कुराकानी गर्ने क्रममा अलिकति भावनात्मक रूपमा गहिराइसम्म जाँदाखेरि यो हामी नारीहरूको एउटा कुरा भनेको अलिकति भावनात्मक बगेपछि आँसु आइहाल्ने एउटा दुःखको कुरा।
यो हजुर
र फेरि कस्तो कुरा भयो भने तपाईँको एउटा समाजसेवाप्रति चाहिँ यति समर्पित हुनुहुन्छ मनदेखि नै के मैले देखेको कुरा के हजुरलाई होइन, त्यो समाजसेवामा लाग्ने मान्छेहरू यत्तिकै लाग्दैन क्या, तपाईँको आफूले भोगेको कुराहरूलाई नै उतार्ने हो नि त होइन, अर्काको दुःख देख्न नसक्ने मान्छेहरू नै प्योर हुन्छन् क्या।
हजुर हजुर हो हजुर हजुर
यो हिसाबले मैले अलिकति तपाईँसँग जोडिन खोजे मात्रै हो होइन।
होइन, त्यत्तिकै ठिकै छ।
दर्शकवृन्द नमस्कार, म गङ्गा थापा हाम्रो साथी अनलाइन.कमको साथमा उपस्थित भइसकेको छु। विभिन्न क्षेत्रमा आबद्ध भएका व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज मसँग यस्तो एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ, महिला, र मैले उहाँलाई यहाँहरूको माझमा उहाँहरूको विषयमा कुराकानी गर्नुभन्दा अगाडि यहाँले थाहा पाइसक्नु भएको छ, हाइलाइट र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ उहाँ यस्तो एकजना व्यक्ति हुनुहुन्छ जो एउटा सफल व्यवसायी मात्रै नभएर पछिल्लो समयमा सामाजिक सेवामा पनि निकै समर्पित भएर आउनुभएको छ। हामी आज उहाँसँग विशेष कुराकानीहरू जोड्नेछौँ, उहाँको सामाजिक विषयका लगाव, त्यस पछाडि उहाँको जीवनमा भोगेका भोगाइहरू, उहाँले गर्नुभएका सङ्घर्षका कथाहरू, व्यथाहरू, सुख र दुःखका कुरा र मिठो कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। उहाँले आफूले भोगेका आफ्नै नजरबाट निहाल्ने कोसिस गर्नेछौँ नजिकबाट। आउनुहोस् सुरुवात गरौँ। उहाँ हुनुहुन्छ श्री सविता नेम्बाङजी। स्वागत छ यहाँलाई धेरै धेरै।
धन्यवाद हजुरहरूलाई पनि। अनि यत्रो के अरे हाम्रो साथी अनलाइनका गङ्गा मेम, थम सर, गायक सर होइन, पहिले हामी 2-2.5 महिना 3 महिना भइसक्यो निरन्तर हजुरहरूले फलोअप यसरी माया गरिरहनु भएको छ। यत्रो टाढाबाट यत्रो हिलो छ बाटो, अप्ठ्यारो छ, तैपनि यहाँसम्म आएर माया गरिदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आउनु।
जस्तो म्याम आज हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म त मेरो व्यवसाय र मेरो सामान्य घर परिवार यताउति त्यस्तै त्यस्तैमा व्यस्त छु। र अहिले सामाजिक काममा अब जुन हाम्रो दर्शकहरूले माया गर्नुभयो, यस्तो गरिदिनु उस्तो गरिदिनु, उहाँहरूको खुसी नै हाम्रो खुसी हो। त्यसको लागि थोरै समय चाहिँ त्यहाँ पनि मैले खर्च गरिरहेको छु अहिले।
ओके, म सुरुवात चाहिँ तपाईँको बाल्यकालदेखि गर्न चाहन्छु। हामीले छोटो र छोटो समयमा धेरै कुराहरू समेट्नु पर्ने हुन्छ होइन। जस्तो बाल्यकाल यहाँको कसरी बित्यो?
बाल्यकाल चाहिँ मेरो पाँचथर चोकमागु होइन, मेरो बाबाको नाम दिल्ली प्रसाद तुम्बापो हो, आमाको नाम अम्बिका तुम्बापो हो। पाँचथर फिदिम नगरपालिका पर्छ, त्यहाँ जन्मिएँ 2036 साल असार 24 गते।
अनि त्यहाँदेखि मेरो बाल्यकाल एकदम राम्रो थियो। मेरो बाबाहरू चाहिँ मिडियम वर्गको थियौँ हामी, साह्रै लो पनि होइन, साह्रै हाई पनि होइन। खान बस्न यसो छर छिमेकलाई दिन होइन, पाहुना पातलाई दिन साह्रै राम्रै थियो। अनि मैले त्यहीँ चोकमा हाई स्कुल सरस्वती चोक निमा मावि स्कुल, उच्च मावि स्कुल छ, त्यहीँ पढेर त्यहाँबाट एसएलसी त्यहीँबाट दिएको। अनि एसएलसी दिने बित्तिकै मेरो बिहे भयो। अनि मैले चाहिँ नानी जन्मेर पछि यता यहाँ चाहिँ सर चाहिँ यो मनोक्रान्तिमा जानुभयो। अनि मैले यहाँ व्यवसाय गर्दै नानीलाई हुर्काउँदै +2 जोइन गरेँ। अनि ब्याचलर पनि यहीँबाट गरेको। सेमिस्टर डिग्री चाहिँ अब प्रत्येक दिन जानुपर्छ भनेर त्यो चाहिँ सम्भव भएन। मैले अब विभिन्न कारणले अब नानीको मेरो व्यावसायिक सम्पूर्ण व्यवहारहरू गर्नु परेकोले गर्दा त्यो चाहिँ मलाई सम्भव भएन।
घर व्यवहार सम्हाल्दै तपाईँले एउटा आफ्नो व्यवसाय पार्टलाई पनि अँगाल्नुभयो होइन? जस्तो व्यवसाय पार्टमा अँगाल्दाखेरि कति कुराहरू चाहिँ सङ्घर्षभित्रका कुराहरू चाहिँ के के मात्रै आफूले गुमाएर पाउनु भएको छ?
सङ्घर्ष कति गुमाएँ मैले, धेरै सङ्घर्ष गरेँ, आँसु कति बग्थ्यो। तर मेरो एउटा स्वभाव चाहिँ के थियो भने जति सङ्घर्ष पीडा भएर पनि म भित्र रुएर बाहिर अरूले हाँसेको देखाउँथेँ। म आफै सङ्घर्ष गर्थेँ, मैले कसैले दुःख चाहिँ खासै देखाउन्न थिएँ। तर मेरो परिवारले पनि मलाई माया चाहिँ गरेको छ। सर चाहिँ हाम्रो बिहे भयो 55 साल छ, अलिकति उहाँ चाहिँ पढ्दा पढ्दै पनि अलि बिरामी हुनुभएको थियो। अनि बिरामी भयो 1-2 वर्ष, अब बाहिर जाने के गर्ने प्रोसेसमा थियौँ। तर उहाँले चाहिँ एक्कासी एकाएक मनोक्रान्ति अभियानमा लाग्ने अब विचार गर्नुभयो, त्यतातिर जानुभयो। अनि उहाँले आर्थिक मामलामा अब यता समाज सेवातिर सोसियलतिर लाग्नुभयो कि सोसियल र समाज सेवामा त तपाईँ हजुरहरूले सबैले थाहा नै छ होइन, त्यो सम्पूर्ण व्यवस्थापन गर्न सकिन्न। तर ठिक छ नि त, तपाईँ राम्रो कामको लागि गर्नुहुन्छ भने म साथ दिन्छु, हाम्रो परिवारले पनि साथ दिन्छ भनेर म मेरो परिवारले मेरो दाजु जेठाजुले माया गर्नुभयो। अनि म आफै पनि स्ट्रगल गरेर व्यवसाय गरेँ। अब दुःखका कुराहरू चाहिँ म अलिक फरक टाइपकै थिएँ सानैबाट। म हाम्रो 3 बहिनी 1 भाइ हो, दिदीबहिनीहरू छन्। अरू त्यहाँ गाउँका चेलीबेटीहरू दिदीबहिनीहरू देख्थेँ, लुगा लाउन खोज्थेँ होइन, सुन लाउन खोज्थेँ। मलाई चाहिँ बाबाले 1 तोला सुन दियो भने कसैले 2 तोला बनाउने आयो भने म लाउन म इच्छा थिएन, त्यसलाई चाहिँ 2 तोला कसरी बनाउने त्यो माइन्ड थियो मेरो होइन। अनि अब 1000 भयो भने कसैले पैसा के भन्छ ब्याजमा लगाएर मलाई 2000 दिए, त्यस्तोमा लगानी गर्न मन पराउँथेँ। बच्चैबाट मेरो स्वभाव अर्कै थियो। अनि हाम्रो अलिक फेरि बाबा, मेरो बाबाहरू बाबा व्यवसायिक गर्ने हो, व्यापारी हो, पैसाको अभाव थिएन मलाई। तैपनि मेरो मन सानैबाट म अलिक क्रान्ति र मिहिनेत गर्ने सोच अलिक एक्स्ट्रा थिएँ। अनि गरिब दुखीलाई माया गर्नुपर्छ, बाबा आमाले हामी रात दिन यहाँ दुःख गर्ने, तिमी चाहिँ बाँड्ने भन्थ्यो। मैले चोरी चोरी दिन्थेँ,
मतलब बच्चैदेखि नै समाजसेवामा पनि निकै ध्यान जाने,
चोरी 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 मेरो लुगाहरू लुकाएर दिन्थेँ। कति एकजना बहिनी त हुनुहुन्थ्यो एकदम बाबा आमा मम्मी मरेको होइन, खानपान पनि नभएको, अनि चोरेर दिन्थेँ। एकजना आन्टी हुनुहुन्छ यस्तो घाउै घाउ भएको, सबैले त्यो गाउँमा छिछि दूर दूर गर्थ्यो उसलाई होइन। मैले चाहिँ कति माया गर्थेँ, यस्तो स्कर्फहरू बुन्थेँ, बुनेर दिने, अनि लुगाहरू पनि दिन्थेँ। अनि आमाहरू नभए छैन कि छैन भन्दा माथि तालामा गएर यति चामल ल्याएर तर तर दिन्थेँ। अनि जहिले गनाउने के त्यो आन्टी चाहिँ काकी चाहिँ असाध्यै गनाउने, उसको सासू ससुरा श्रीमानले सबैले हेप्थ्यो, यति दर्द पीडानायक थियो, यस्तो सबै पिपै पिप थियो, घाउै घाउ थियो। तर उहाँलाई चाहिँ सबैले, अनि हाम्रो अब सबैले हेपेपछि समाज त्यस्तै त हो नि, मलाई आउँथ्यो अनि तिम्रो इष्ट आयो है, तिम्रो इष्ट आयो भन्थ्यो आमाहरूले। तैपनि म माइन्ड गर्दिनँ थिएँ। पछि त साह्रै आउनु थाल्यो क्या बढी।
अरूको पीडालाई चाहिँ आफ्नो जस्तो मान्ने।
बरु म खान्न थिएँ होइन, अनि चोरेर पनि दिने के। त्यस्तो दुःखी गरिबलाई चाहिँ पहिल्यैदेखि मैले माया गर्ने मेरो स्वभावै थियो। म अलिक एक्स्ट्रा नै थिएँ सानै बच्चैबाट पनि।
ओके, भनेपछि तपाईँको अब पढाइको कुराहरू त डिग्री गरे भन्नुभएको छ होइन, साथमा तपाईँको व्यवसायको कुरामा पनि जाउँ न अलिकति। जस्तो तपाईँ व्यावसायिक हिसाबमा एउटा कुखुरा फर्म पालन गर्दै हुनुहुन्छ भनेपछि यो व्यवसाय सुरुमै गर्नुभएको कि पछिल्लो समयमा आएर?
होइन, जब हामी 63 सालमा काठमाडौँ आयो होला, म चाहिँ पहिल्यैदेखि पनि आत्मनिर्भर हुनुपर्छ, काम गर्नुपर्छ होइन।
फगटे अरूले दिएको खाने हुँदैन, बढी आफूले जे गरे पनि 4 आना 5 आना 1 पैसा भए पनि एकदम गर्व खुसी हुन्थेँ। काम गर्नै पर्छ, काम ठुलो सानो हुन्न भन्ने खालको चाहिँ विचार थियो। अब सानो थियो बच्चा पनि, अब पुँजी पनि खासै थिएन, गाउँबाट आएको, सरको इन्कम स्रोत छैन होइन, दाजुहरूले 8-10 हजार दिन्थ्यो। अब काठमाडौँ जस्तोमा एउटा कोठामा पढ्न खान र पुग्दैन थियो। तर मसँग अलिअलि पैसा थियो, सुन थियो के, मैले यो व्यवसाय पनि त्यो सुनहरू राखेर 36% भन्छ नि ब्याज, त्यसरी नै राखेर मैले स्टार्टिङ पहिले गरेको। मेरो साथी छ एउटा सुजता सूर्य वानेम लिम्बू, अहिले हङकङमा छ। हामी कलेज पढ्दा पढ्दै उसको मैले त्यो साथीलाई चिनेको हो। उसको सुन त्यति विश्वास गर्यो कि उसले उसको सुन पनि दिएको अनि मेरो सुन पनि जति छ सबै लगेर 36%मा राखेर मैले स्टार्टिङ गरेको। अब पहिले नै त मैले गर्छु, यत्रो यत्रो कारोबार गर्छु भन्दा कसले पत्याउँछ, भर्खर गाउँबाट आउँदैछ होइन, त्यो म त्यति परिपक्वता पनि छैन, कसले पत्याउँछ, कसैले पत्याउँदैन। अनि परिवारले पत्याउँदैन, दाजुभाइले पनि पत्याउँदैन। फेरि मेरो आफ्नै आदरणीय दाजुहरू हुनुहुन्छ, सबै मेरो कुराहरू मनको कुराहरू म यस्तो गर्छु भन्न त मैले सक्ने पनि सक्दिनँ थिएँ। अहिले पो म कन्फिडेन्स भएर सक्छु भन्छु, त्यो बेला सक्दिनँ थिएँ भनिनँ। अब पहिले चाहिँ पछि पछि चाहिँ दाजुहरूले राम्रो काम गर्नुभयो र प्रोत्साहन दिनुभयो। मेरो जेठाजुले एकदम हेल्प गर्नुभयो। पछि पहिले चाहिँ इस्टाब्लिस पहिलो नम्बरमा चाहिँ मैले मेरो सम्पूर्ण सुनहरू जति थियो सबै लगेर राखेर
कतिको लगानीमा ओपनिङ गर्नु
त्यो त्यस्तै 5 लाख जतिको
त्यति बेलाको कुरामा? 5।
अब 67 सालमा एउटा 5 लाख त लाग्छ। एउटा 1000 2000 कुखुराको पाल्ने खोर बनाउँदै 3.5 लाख 4 लाख त गइहाल्छ। अनि त्यहाँदेखि कुखुरा हाल्नु पर्यो, सामान किन्नु पर्यो, 5 लाख त एकदम नर्मल थोरै हो।
व्यवसायकै कुरामा जोडिँदाखेरि चाहिँ जस्तो कुखुरा पालनमा चाहिँ कस्तो हिसाबले जाने हो भने चाहिँ फाइदामूलक रहेछ?
अब म चाहिँ त्यो बेला 3-4 वर्ष चाहिँ एकदमै फाइदा नै भयो व्यवसाय, यो ब्रोइलर पालेर होइन, इस्टाब्लिस त्यही घरहरू बनाउने मेन आधार त त्यो पनि हो। अनि घर व्यवसाय परिवार पाल्ने सबै आधार पनि त्यो हो। तर बिचमा चाहिँ अब कन्टिन्यू यो एउटा एकछिन सोको लागि मात्रै गऱ्यो भने कहिले पनि राम्रो हुँदैन, सफल हुन सकिँदैन। तर कन्टिन्यू जस्तो सुकै बाधा अडचन अब हुन्छ नि, कहिले कहिले त सखापै हुन्छ के, त्यो अवस्था पनि नडराई होइन, सहनशील हुनु पर्यो, अझै गर्न सक्ने क्षमता हुनु पर्यो, पचाउन सक्ने क्षमता हुन्छ, नत्र भए त तपाईँको यो व्यवसायमा त आत्महत्या नै गर्न सक्छ।
सहनशील हुनुपर्छ, देखेको भरमा चाहिँ हुनु हुँदैन।
हुँदैन हुँदैन, त्यसरी त हुँदैन,
कसैले पनि अब देखेको भरमा ओहो मैले यो बिजनेस गर्छु, यो व्यवसाय गर्छु भन्नु सम्भव छैन।
धेरै गाह्रो हुन्छ त्यसरी त, एकदम गाह्रो छ होइन। यसलाई खेलाँचीको रूपमा होइन, अनि हल्का हल्का रूपमा लिनु थाल्नु हो भने तपाईँको बाउको बाजेको पुस्ताको पैसा ल्याएर तिर्दा पनि तिर्न सकिँदैन, गाह्रो छ।
समयसँगै परिवर्तन भएको जीवन चक्रलाई फर्केर हेर्दाखेरि सपना जस्तो लाग्छ कि लाग्दैन?
अहिले मलाई एकदम सपना, एकदम म त मैले सोचेको थिइनँ पहिलो नम्बर यहाँ यसरी काठमाडौँमा आएर म यहाँ घर बनाउँछु, यत्रो व्यवसाय गर्छु, अहिले आएर संसारले मलाई चिन्छ, यति धेरै माया गर्छ, सोचेको थिएन मैले कल्पनामा। म त एउटा मात्रै सोचेँ कि त सर विदेश जानुहुन्छ, पैसा कमाउनुहुन्छ, छोराछोरी पाल्ने बस्ने खाने होइन, तर अलिक समाज सेवा गर्ने, अपाङ्ग असहायलाई चाहिँ दिने त्यो मनसाय चाहिँ थियो। जब मेरो नानी अब अहिले त म हरेक क्षेत्रमा अब पैसाको आर्थिकले म्यानेज गर्नुपर्छ, नानी पनि छ, म नानीलाई अब टाइम अब उसको आफ्नो लाइफ गर्ने सक्ने भएपछि हामी श्रीमान श्रीमती नै व्यवसायमा या कि समाज सेवामा या त राजनीति पार्टमा जाने नै सोसियलमा, किनभने पहिले नै हाम्रो अलिकति आत्मज्ञान सर र मेरो चाहिँ एक्स्ट्रा नै थियो।
कुनै न कुनै पार्टमा चाहिँ
त्यो पैसा एक दुई पैसा कमाउने अनि आफै मात्रै रमाउने, मेरो परिवार त्यस्तो चाहिँ थिएन। मैले भने नि बाल्यकालदेखि नै, मैले अघि मेरो बाल्यकालको जीवनहरू सुनाइसकेँ, बाल्यकालदेखि नै म अलिक स्ट्रगल गर्नुपर्छ र आत्मनिर्भर हुनुपर्छ र गरिब दुखीहरूलाई माया गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने भावना चाहिँ सानैबाट भएको हो।
सेवा गर्नुपर्छ भन्ने एउटा भावना। जस्तो अलिकति तपाईँको वैवाहिक जीवन सम्बन्धी पनि जाउँ, जस्तो विवाहको कुरामा चाहिँ तपाईँले लभ म्यारेज गर्नुभयो कि अरेन्ज?
होइन, लभ म्यारेज भन्नाले पनि त्यो बेला हाम्रो सर र मेरो चाहिँ चिनजान हो होइन, चिनजान फुपू। अनि यस्तो भयो हाम्रो चाहिँ माग्नी नै गऱ्यो भने एउटा सम्बन्ध थियो के, बाबाहरूले नदिने खालको सम्बन्ध थियो। अनि हामी चाहिँ अब दुईजना अब भागेको हो।
ए भनेपछि चिनजानको उसमा चाहिँ
चिनजान, हजुर हजुर हजुर, त्यस्तो लभ भन्नेले त्यस्तो लभ हुँदैन थियो। अब त्यो बेला मोबाइल अब हुँदैन थियो।
त्यस मन त परेको थियो,
मन चाहिँ परापरै हो, मन चाहिँ विचार मिल्ने त मिलेको कि नमिलेको त्यो त याद छैन।
मन पर्यो, विचार पनि मिल्यो कि?
सपना जस्तो म बच्चै थिएँ, सर आएर फकाउनु भयो यस्तो त्यस्तो दुनियाँ दिवाना भनेर। उहाँ काठमाडौँमा पढिसक्नु भएको थियो। यस्तो भयो, अहिलेको जस्तो भए प्रतिकार गर्नु पनि सक्थेँ होला, सबै हेर्थेँ होला होइन। त्यो बेला म अलिक परिपक्वता पनि थिइनँ, गाउँमै बसेको थिएँ होइन, सामान्य अब हाई स्कुल पढ्ने होइन, 4-5 क्लाससम्म त चप्पलै नलाई स्कुल हिँडेको मान्छे होइन। त्यस्तो संसार उहाँ भनेको अलिकति म्याच्योरता पनि उहाँले अब काठमाडौँमै त्यो बेला धेरै बसिसक्नु भएको थियो कि। अनि उहाँले चाहिँ अब अलिकति अलिक हुन्छ नि धम्की भाषाले पनि, तिमीले पढेर के गर्न सक्छौ, मैले त के गर्ने, के भोलि म भन्दा पनि त्यस्तै हुन्छ नि, कस्तोसँग चाहिँ जान्छौ त, कस्तो ख्यालको के अलिकति अलिक हुन्छ नि त्यस्तो त्यस्तो अब प्रश्न शब्दहरू गर्नुभयो हो नि त। पछि
जस्तो जाने कि नजाने दोधारमा
त्यस्तै त्यस्तै हजुर त्यस्तै लेखाइ हो।
पनि भाग्यको लेखा होइन।
विवाह मृत्यु भनेको चाहिँ जन्म भनेको चाहिँ लेखान्त नै हो। त्यस्तो बिहे नै गर्छु उहाँ बिना हुँदै हुँदैन, म तिमीलाई चाहिन्छ भन्ने चाहिँ होइन हाम्रो।
अहिलेको जेनेरेसनमा त त्यो छ नि, तपाईँको लभ गर्ने, त्यस पछाडि बिहे गर्ने, अथवा कतिपय कुराहरू त लिभिङ टुगेदर बसिसकेपछि पछाडि छुट्ने पनि छ होइन। यो विषयमा तपाईँको धारणा के छ?
अहिले अब अहिलेको स्वतन्त्रता मानव अधिकार छ होइन, अब त्यो आफ्नो आफ्नो इच्छा हो। तर यस्तो समाजमा बसेर विकृति चाहिँ नफैलियोस् होइन। आफ्नो इच्छा हो, म खुसी हुन्छु भन्दैमा समाज बसेर त जे पनि गर्न त पाइएन नि, त्यो चाहिँ भन्न चाहन्छु।
ठिक छ, भनेपछि सविताजीले चाहिँ आफ्नो लाइफ पार्टनर चाहिँ एकदमै राम्रो पाउनु भएको जस्तो फिल हुन्छ।
एकदम उहाँले चाहिँ मलाई, मैले भने नि आर्थिकमा, तर तिमी अगाडि बढ्नुपर्छ, ज्ञान गुणमा अगाडि बढ्नु, समाजमा अगाडि बढ्नु भन्ने चाहिँ उहाँको पहिल्यैदेखि ठुलो योजना पनि त्यही हो। मलाई अगाडि बढाउनु खोज्नुहुन्थ्यो, बरु म लुगा धुन्छु, तिमी ध्यान साधना गर, किताब पढ होइन, बरु तिम्रो कटुम म आफै धुन्छु, त्यतिसम्म उहाँले गर्नुभयो।
त्यतिसम्म उहाँले
त्यो त उहाँलाई सल्युट गर्नु काम हो। तर उहाँ योगी लाइफ जानुभयो कि पैसा भन्ने केही होइन। म अहिले पनि उहाँ पर्समा पैसा बिना बोकी हिँड्नुहुन्छ कक्का, मैले हेर माया लाग्छ क्या यो पर्समा।
हो। यहीँनिर एउटा कुरा जोड्न चाहन्छु, जस्तो तपाईँले सोचे भन्दा अलिकति फरक आध्यात्मिक जीवनशैली होइन। अब तपाईँको श्रीमान चाहिँ आध्यात्मिक क्षेत्रमा एउटा योगीको रूपमा चिनिनु भएको छ मनोक्रान्तिको हिसाबले भने कस्तो फिल हुँदो रहेछ कि त्यति बेला चाहिँ आफूले के सोचेको थियो अथवा के भइदियो भन्ने जस्तो हुन्छ कि
त्यो त पहिले कहिले कहिले त कति अब मनमा त्यो, तर म आफै पनि सक्षम छु, मलाई सपोर्ट गर्नुहुन्छ त्यति हो, त्यहीमा खुसी छु। अब म आफै पनि अब यसो गरौँ, अब मैले योजना ल्याउँछु, उहाँले सपोर्ट गर्नुहुन्छ होइन। उहाँले सपोर्ट नगरेर व्यवस्था गरेर बस्नुभएको भए चाहिँ अब अप्ठ्यारो पनि हुन्थ्यो, तर त्यस्तो स्थितिमा म फेरि सहेर बस्न पनि सक्दैन है।
अप्ठ्यारै पर्थ्यो। भनेपछि
म त्यति निरीह छोरी मान्छे हुन्छ नि, हाउसवाइफ चाहिँ होइन। श्रीमानले जे यदि मैले उहाँले सपोर्ट नगर्ने हो भने कानुनी प्रक्रियामा जान्छु, तपाईँको इच्छा अनुसार जानुहोस्, म भनिहाल्छु नि। तर त्यस्तो छैन, त्यस्तो हुनुहुन्न, त्यति साह्रो सबै गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तर उहाँलाई मोह छैन, लोभ लालच चाहिँ छैन, त्यो चाहिँ छ।
हरेक कुरामा चाहिँ सपोर्ट नै गर्नुहुन्छ।
तर समाजमा बेसिक निड्स खानु पर्यो, बस्नु पर्यो होइन, हिँड्नु पर्यो नि त, यस्तो चाहिन्छ नि। यो चाहिँ बार बार म घोचेको घोचेकै गर्नुपर्छ क्या उहाँलाई, ए नत्र भए किन चाहियो भन्नुहुन्छ क्या उहाँले।
तपाईँको अब एउटा मानिसको जीवन समाज चक्र होइन, भविष्य परिवर्तन हरेक कुरामा जोडिएको हुन्छ,
हजुर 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 सबै अब समाजमा बसेपछि सम्पूर्ण बिहे भोज वर्तमान दुनियाँ हुन्छ होइन, अनि सबै आर्थिकै कुरा हुन्छ, पैसाकै कुरा, खानु पर्यो, हिँड्नु पर्यो होइन, अनि त्यस्तो भनेर हुन्छ।
हरेक कुरा
त त्यस अरू हाम्रो केही पनि अरू कुरामा हुँदैन। म चाहिँ त्यस्तो कुरालाई कन्ट्रोल गर्नुपर्छ, हेर्नु कि त पुरा सन्यास लिएर हिँड्नु पर्यो, समाजमा बस्नु भएन, यस्तोमा चाहिँ अलिअलि भन्छ, तर त्यो हो भनेर एनालाइसिस गरिहाल्नुहुन्छ उहाँले, सुन्नुहुन्छ। तर उहाँको आत्माबाट हुन्छ नि, त्यो चाहिँ आफै आउँदैन कि, म चाहिँ उहाँको आत्माबाट आफै आएर भनिदिएँ, गरिदिएँ, सोचेँ, डेडिकेटेड भएर लाग्दिए हुन्थ्यो भन्ने मेरो आशा चाहिँ हुन्छ।
जस्तो अझै सहज हुन्थ्यो।
सहज हुन्थ्यो, तर त्यो चाहिँ होइन। मैले भनेपछि चाहिँ ओके नाइ भन्नु न होइन, ओके भन्नुहुन्छ, सकेसम्म अब साइड सब
कति पर्सेन्ट जति सुन्नुहुन्छ हजुरको कुरा उहाँले?
होइन। घर व्यवहारमा त सबै सुन्नुहुन्छ, 100को 100 नै सुन्नुहुन्छ।
जस्तो आजसम्मको जीवन भोगाइमा एकदमै मेमोरेबल क्षण जो आजसम्म पनि निकै सम्झिरहन्छु र सम्झिरहनेछु, सम्झिन्छु भन्ने हुन्छ नि तपाईँको, त्यो क्षण छ कि छैन?
अब त्यस्तो क्षण त खोइ कति के भयो थाहा छैन मलाई।
हामीले जस्तो दुःखको कुराहरू त एकदमै सम्झिरहेको हुन्छौँ, कसैको एकदमै अब आमा भन्ने शब्द नै यत्तिकै काफी छ होइन। जस्तो मम्मी बितेको याद त्यो एउटा क्षण हुन्छ, दुःखको कुरा भयो। जस्तो खुसीको पलहरू पनि धेरै हुन्छ कि मानिसको लाइफमा होइन।
एउटा यस्तो पोइन्ट हुन्छ जसले गर्दाखेरि म यो बिर्सनै सक्दैन भन्ने क्षण हुन्छ क्या, होइन? त्यस्तो छ कि छैन?
यस्तो क्षण चाहिँ पहिले त्यस्तो क्षण त हल्का आउने जाने, त्यस्तो मेमोरल हाई साह्रै मेरो जिन्दगी चाहिँ हाम्रो चाहिँ मिडियम छ कि, त्यस्तो धेरै हाई सुख पनि भएन, साह्रै दुःख पनि भएन होइन। मेरो पर्सनल लाइफमा मैले आफै स्ट्रगल गरेको मात्रै हो होइन। तर त्यस्तो दुःख र सम्झिन लायकको चाहिँ मैले अहिले भर्खरै चाहिँ एउटा खुसीको आँसु चाहिँ जुन नरनाथ गौतमसँग हाम्रो भयो नि, एकदम गाह्रो भएको थियो। अनि मैले जब पोस्ट त्यो जथा यस्तो कराएर पोस्ट गरेको थिएँ, कति 500-600 जना, त्यसमा हाम्रो कति नै छैन र सब्सक्राइब छ होला, तर 500-600 जनाले यति धेरै राम्रो कमेन्ट गरिदिनु भयो, यति धेरै, म यति धेरै खुसी भएँ कि त्यो खुसी भएको कारणले होइन, पहिले दुःख भएर म मेरो म नै डाइभर्ट भएको जस्तो क्या, अलिक कस्तो एक ठाउँ जानुपर्ने अर्को ठाउँ गइरहेको थिएँ कि। अनि पछि फेरि त्यो जब कमेन्ट देखेपछि खुसी भएर यस्तो आँसु झऱ्यो क्या मलाई, यस खुसीको आँसु चाहिँ त्यही बेला झरेको थियो।
भनेपछि एक हिसाबले हौसला पाउनुभयो।
हौसला पाएँ। हजुर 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 हजुर।
जस्तो कुनै पनि एउटा समयमा परिस्थिति कालमा आफूले दुःख गर्दाखेरि त्यो दुःखको कुराहरू सम्झेर कहिले कहिले भक्कानिन मन लाग्छ कि लाग्छ?
भक्काने त्यो त मलाई आउँछ, त्यो पास्टको कुराहरू धेरै धेरै निकाल्यो भने मलाई मेरो सङ्घर्षहरू अहिले त मैले बिर्सी पनि सकेँ होइन। पहिले पहिले चाहिँ म धेरै रुन्थेँ, कहिले आकाशको तारा हेर्दै रुने, सरलाई थाहा हुँदैन यो कुरा, फेरि सरलाई थाहा हुँदैन होइन। म जब यस्तो बाहिर भित्रबाट कस्तो के पीडा हुन्थ्यो मलाई कहिलेकाहीँ,
के सोचेको थिएँ, के भइदियो भन्ने कुराहरू,
त्यस्तो त्यस्तो सोच हुन्थ्यो। अनि म चाहिँ यस्तो बाहिर निस्केर माथि जुन हेरेर बसेर कति रुन्थेँ, त्यो त सरलाई थाहा हुँदैन थियो कि म कति रुएको,
आफ्नो दुःखको कुराहरू कोसँग सेयर गर्नु?
कोहीसँग सेयर गरेको छैन मैले। त्यही हो, म एक्लै बसेर रुने होइन। अनि यस्तो के अब तपाईँले
एउटा मेमोरेबल हुन्छ हरेक जीवनमा, एउटा मोटिभेसनल हुन्छ कि मानिसको लाइफमा मानिस यस्ता छन् कि जसले गर्दाखेरि म कहाँबाट उदय हुने हो होइन, पूर्व पश्चिम चार दिशा भए पनि कहाँबाट कुन दिशाबाट उदाउँदा अथवा को मान्छेसँग भेटघाट हुँदाखेरि चाहिँ मनलाई आनन्द मिल्छ, शान्ति कहाँबाट हुन्छ भन्ने कुरा हुन्छ होइन।
मैले त्यस्तो दुःख
सो त्यसले मात्रै होला हो मैले हजुरसँग कुरा गरेको, यसको लागि सरी, मैले हजुरको आँखामा आँसु देख्न कति पनि चाहेको होइन होइन।
त्यो यस्तो भयो, मैले चाहिँ के अरे मेरो दुःखहरू चाहिँ मैले कसैले सेयर गर्दिनँ थिएँ, कसैले पनि भनेको छैन। मैले सबै सम्पूर्णले अहिलेसम्म मेरो परिवार साथीहरू हुन्छ नि, दिदी बहिनीहरू आफ्नो जुन विदेश हुन्छ अब होइन, लाउँछन् नि, कति खान्छन् नि, त्यो एकदम बेला बेला सम्झिँदा म भक्कानिनु चाहिँ भक्कानिन्थेँ। तर म त्यो कसैले म एकदम 99% काम गर्थेँ, स्ट्रगल गर्थेँ। अब मेरो श्रीमान एकदम पोजिटिभ माइन्ड हो, तर उहाँले भने नि आर्थिकको पीडा त कहिले कहिले त पीडा हुन्छ नि समाजमा धेरै, तर मैले त्यस्तो अपहेलना चाहिँ भोग्नु परेन, किनभने म आफै सक्रिय थिएँ होइन। अनि के अरे सर, त्यही सरले चाहिँ मलाई साथ चाहिँ सधैँ साथ मानसिक रूपमा हौसला चाहिँ दिनु नै हुन्थ्यो। तर अब अरू एउटै फ्यामिलीमा मेरो फ्यामिली पनि त राम्रै छ नि, अरू जेठानी देउरानी
त्यति बेला चाहिँ जस्तो आफूलाई कष्टकर भइरहँदाखेरि दुःख पर्दाखेरि सेयर गर्न मन लागेन माइतीसँग?
कसैसँग मैले सेयर गरेको छैन। अब जेठानी देउरानीहरूले कति लाउँछ होइन, कति हिँड्छन्, कसरी हुन्छ नि बेला बेला चाहना त हुन्थ्यो नि मेरो पनि।
हरेकको चाहना इच्छा हुन्छ।
अब एउटै फ्यामिलीमा यस्तो भयो, दिदीबहिनीहरू लगाएको लुगाहरू देख्दा, गहनाहरू देख्दा मलाई पुरा हुन त हुन्थ्यो नि। तर म एकदम खुसी छु अहिले। मैले त्यो सम्पत्तिभन्दा मैले श्रीमान चाहिँ असल पाएँ होइन। उहाँको अब जुन ज्ञान छ नि, उहाँको ज्ञान संसारले मन पराइदिनु भयो। पहिले पनि अब ठिक छ नि त, उहाँले चाहिँ त्यो त योगी लाइफ जानुभयो होइन, अब विदेश जानु भएन, जागिरको मोह गर्नु भएन, यसले गर्दा अलिक आर्थिकमा चाहिँ म पीडित नै भएको थिएँ।
तर तपाईँको कस्तो हुनुहुन्छ, सहन सक्यो भने चाहिँ कहन पाइन्छ भन्छन् होइन, ढिलो आयो राम्रो आयो।
हजुर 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 हजुर। अब अहिले यति धेरै माया संसारले चिन्यो, राम्रो गर्यो, धेरै खुसी, एकदम खुसी भइरहेको छु, खुसी लागिरहेछ।
ओके, ठिक छ। हामीले कुराकानी गर्ने क्रममा अलिकति भावनात्मक रूपमा गहिराइसम्म जाँदाखेरि यो हामी नारीहरूको एउटा कुरा भनेको अलिकति भावनात्मक बगेपछि आँसु आइहाल्ने एउटा दुःखको कुरा।
यो हजुर दुःख
र फेरि कस्तो कुरा भयो भने तपाईँको एउटा समाजसेवाप्रति चाहिँ यति समर्पित हुनुहुन्छ मनदेखि नै के मैले देखेको कुरा के हजुरलाई होइन, त्यो समाजसेवामा लाग्ने मान्छेहरू यत्तिकै लाग्दैन क्या, तपाईँको आफूले भोगेको कुराहरूलाई नै उतार्ने हो नि त होइन, अर्काको दुःख देख्न नसक्ने मान्छेहरू नै प्योर हुन्छन् क्या।
हजुर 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 हो आफ्नो हजुर हजुर
यो हिसाबले मैले अलिकति तपाईँसँग जोडिन खोजे मात्रै हो होइन,
होइन, त्यो ठिकै छ। हजुर होइन होइन, ठिकै छ ठिकै छ।
अन्यथा चाहिँ नलिनु। र अब जस्तो व्यावसायिक हिसाबले जाँदाखेरि चाहिँ अहिले कुखुरा फार्म बनाउन होइन, कति जति कुखुराहरू छ?
हजुर अहिले त्यही 5-6 हजार जति छ होला, लेयर्स र लोकल छ।
एकदमै राम्रो भइरहेको
ठिकै छ ठिकै छ, साह्रै राम्रो पनि छैन, साह्रै दुःख पनि छैन, ठिक्क छ ठिकै छ।
भनेपछि
अनि त्यो बिचमा मैले भने नि अघि 1000लाई 2000 बनाउने त्यस्तो सानैबाट मेरो नेचर थियो होइन। अब सायद मैले मेरो कर्ममा होला, मेरो श्रीमानले चाहिँ अब योगी लाइफ यस्तो कर्ममा लेखेको छ, त्यही भएर तिम्रो विचार चाहिँ अब 3जना बहिनी दिदी र बहिनीमा त्यस्तो नहुने, म चाहिँ अर्कै, उनीहरू चाहिँ लाउनु खानु सुन सकिन्, म चाहिँ अब किन सानै बच्चैदेखि त्यो भनेर त्यही त विवाह होइन, मृत्यु अनि जन्म भनेको चाहिँ भनेर इच्छा अनुसार हुने होइन रहेछ, लेखान्तर रहेछ भन्ने चाहिँ मलाई त्यहाँबाट नै एकदम थाहा भयो।
सकिन् होइन,
अनि त्यही भएर त्यो मैले चाहिँ अलिअलि जग्गाहरू पनि जोडेको थियो थोरै थोरै। अब कहिले भैँसी थियो भने बेच्ने होइन, त्यो डबल गर्ने, 4000मा राँगा ल्याएर पाल्यो भने 8000 पारेर बेच्ने। अनि त्यहाँ प्रौढ शिक्षाहरू थियो, स्कुलहरू पनि पढाउँथेँ। अनि गाउँमा बस्दा म त्यसै नबस्ने होइन,
भनेपछि फुर्सद भन्ने कुरो कुनै दिन पनि भएन।
कुनै दिनमा एक दिन पनि छैन मेरो फुर्सद त। उता गाउँमा बस्यो भने गाउँमा सबैले मलाई गजेन्द्रको बुहारी जस्तो भने, मेरो ससुराले सहित यो गाउँमा मेरो बुहारीहरू जस्तो कोही पनि आउँदैन भनेर मलाई ससुराले सहित लक्ष्मी कान्छी मेरो लक्ष्मी बुहारी भनेर, मेरो कर्मले त होला नि होइन, एकदम फुर्क्याउनु हुन्थ्यो कि। गाउँमा पनि म बस्दा एकदम जाँड फुर्सद त जे सक्यो त्यही गर्ने नि, जाँड पकाएर पनि घरैभरि ड्रमै ड्रम पारिने बेचिदिने, जसरी पनि अलिअलि पैसा कमाउने सोच क्या मेरो सानैबाट पनि। तर त्यस्तो नर्मल त्यति साह्रो तल गुज्रेको फ्यामिली चाहिँ होइन है हाम्रो, फेरि दिएरै दुई मुठी चाहिँ दिएरै बाँच्ने खालको, बाबाले के लाउँछौ के खान्छौ कहिले पनि आवश्यकता हाम्रो आवश्यकतालाई हुन्न नाइ नस्ती नभन्ने, नपुर्याउने होइन पुर्याउनु।
भनेपछि सविताजीले
तर मेरो सोच चाहिँ के बच्चैदेखि यस्तो, त्यही भएर त मैले कर्म लेखेको हुनुपर्दो रहेछ।
सहयोगी भाव
हजुर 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 हजुर।
भनेपछि एकदमै दुःख र सुखलाई नजिकबाट निहाल्नु भएको छ।
मैले दुइटै भोगेको छु, एकदम सुख पनि भोगेको छु, दुःख पनि भोगेको छु। त्यही अब जीवन चाहिँ एउटा अब अहिले बुझ्दाखेरि जीवन भनेको दुई दिन बाँच्दाखेरि दुःख पनि सुख पनि दुइटैले पचाएर होइन खुसी भएर बाँच्नु नै राम्रो रहेछ जस्तो लाग्छ।
त्यो हिसाबले जीवन के रहेछ?
मिलाएर जाने दुइटै हुनसक्छ जिन्दगीमा, दुःख पनि हुँदछ, दुःखै दुःख पनि सधैँ हुँदैन, सुखै सुख पनि।
दुःख र सुख दुई रथको पाङ्ग्रा के भन्छ नि होइन?
र हजुर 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 त्यस्तै रहेछ जिन्दगी।
हजुर, हामी
अँध्यारो र उज्यालो, अँध्यारो आएर त उज्यालो आउँछ, उकालो आएर त ओह्रालो आउँछ होइन, त्यही रहेछ जिन्दगी भनेको।
आरोह अवरोहहरू त पार गर्नु नै पर्छ लाइफमा।
हजुर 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 त्यो सानसानो बाधा अडचनहरू त्यस्तो आयोमा नडराई अगाडि बढ्नु नै मान्छेको सफल जिन्दगी जस्तो लाग्छ।
हामी लगभग अन्तिम चरणमा छौँ र जाँदा जाँदै सम्पूर्ण हेरेर बस्ने जो दर्शकवृन्दहरू हुनुहुन्छ अथवा एउटा अझ भन्ने हो भने महिलाहरू हुनुहुन्छ, कतिपय कस्तो हुन्छ भन्दा तपाईँको श्रीमानको भरमा बसेका महिलाहरू पनि हुनुहुन्छ होइन, कतिपय चाहिँ के गर्ने होला एउटा अवसरको खोजीमा पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के सन्देश छोड्नुहुन्छ?
अब यस्तो सम्पूर्ण दर्शकवृन्दहरू चाहिँ अहिले अब विशेष हाउसवाइफ होइन, महिलाहरू राम्रो अब सक्ने सक्षम नारीहरू त सक्षम नै हुन्छन्। तपाईँहरू पोजिटिभ माइन्ड पोजिटिभ सोच्नुहोस्, आफूले जे सकिन्छ त्यही गर्नुहोस् होइन, आत्मनिर्भर हुने र आत्मज्ञान चेतनामा होइन लाग्नुहोस् भन्न चाहन्छु।
2 रुपियाँ भए पनि आफूले मेहनत गरेको पैसा भनेको छुट्टै मूल्य हुन्छ।
तपाईँको लाउनु र खानु मात्रै होइन, कमाएर त राख्नु, सेभिङ गर्न पनि सिक्नुहोस्, त्यसलाई प्रयोजन कसरी सञ्चालन गर्ने हो। तपाईँको जतिसुकै धेरै पैसा भए पनि तपाईँले सञ्चालन गर्न सक्नु भएन भने त्यो पैसाले कहिले पनि तपाईँलाई पुग्दैन होइन। धेरै होस् तर थोरै पैसा भए पनि तपाईँले सदुपयोग सञ्चालन गर्न सक्नुभयो भने परिवार समाज सबैलाई गर्न सकिन्छ क्या। त्यो सञ्चालन गर्ने शक्ति क्षमता चाहिँ हुनु पर्यो।
महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो जीवनमा भोगेका भोगाइहरूलाई नजिकबाट निहालेर दर्शक सामु प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हजुरलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद र हजुरहरूलाई पनि धेरै धेरै